स्तोत्र, यो महिम्न स्तोत्र अति पवित्र को अहिले 19औं श्लोकदेखिबाट चाहिँ म यो भिडियोमा व्याख्या गर्छु है त। अब सुन्नुहोस् सबैजनाले, मैले अर्को पनि भिडियो बनाउँदैछु, त्यही भएर है म लाइभ सरासर जान्छु। यदि दिव्य हेर्नुहोस् है। हरिस्ते सहस्रं कमलबलिमाधाय पदयोरे यदि कोने तस्मिन् निजमुदहरन्नेत्र कमलं गतो भक्त्युद्रेक परिणतिमसौ चक्रवपुषा त्रयाणां रक्षायै त्रिपुरहर जागरेति जगताम्। त्रिपुरनाशक भगवान, भगवान विष्णु भगवान हजुरको चरणमा 1000 कमलको उपहार समर्पण पूजा गर्नुहुन्थ्यो। अब यो शिवपुराणमै छ, यो शिवपुराणको सार हो हजुर, यो शिवपुराणको कथै हो। यो मैले शिवपुराण अगाडि भिडियो बनाएको छु नि, हेर्दै जानुहोस् त पहिलो भागदेखि। यही हो। हे त्रिपुरनाशक भगवान विष्णु भगवान हजुरको चरणमा 1000 कमलको उपहार समर्पण गरेर पूजा गर्नुहुन्थ्यो। एक दिन उन 1000 कमलमा एउटा चाहिँ कम भयो हैन। भगवान विष्णुले पूजा सहस्त्रनाम, शिव सहस्त्रनामको कथा आउँछ हैन, अझ 17 कोटी 17 रुद्र संहिता, कोटी रुद्र संहितामा छ यो। अनि 1000 कमलको कममा एउटा कम भयो। अनि विष्णुले त के गर्नुभयो, आफ्नो आँखै झिकेर हैन कमल चढाउन निकालेर चढाउनु भयो। अतिशय भक्तिभाव भगवान विष्णुको। ल हेर्नुहोस् त हजुर, हामी कस्ता छौँ। भगवान विष्णु भनेका अलग हुन्, शिव भनेका अलग हुन्, कृष्ण भनेका अलग हुन्, राधा भनेकी अलग हुन् भन्ने सोच्छौँ। भगवानको कर्म अनुसारले नाम अलग भएका हुन् हजुर। हामीलाई जुन भगवानको स्वरूप विग्रह हैन गर्न मन लाग्छ, साधना गर्न मन लाग्छ, भगवान सबै तिनै विग्रहमा नै थापित हुनुभएको हुन्छ। हामीले कुनै पनि भगवानलाई भेद गर्नु हुँदैन है। हामीले यो बुझ्नुपर्छ, शिव भनेका नै विष्णु हुन्, विष्णु भनेका शिव हुन्। उनै विष्णु नै अनेक अवतार लिनुभएको छ हैन। राम कृष्ण अनगिन्ती भगवानका अवतार छन्, शिवले त्यत्तिकै अवतार लिनुभएको छ। त्यही भएर कुनै पनि भगवानमा, कुनै पनि शक्तिमा हामीले भेद दृष्टिले हेर्नु हुँदैन हजुर है। हेर्नुहोस् त, यही भन्यो है, भगवान विष्णुको भक्ति देखेर भोलेनाथ भगवान शङ्करको भक्तिभाव चक्रको रूपमा परिणत भयो हैन। विष्णुको भक्ति चाहिँ चक्रको रूपमा परिणत भएर उही भक्तिभाव चक्र बनेर तिनै लोकको रक्षाको लागि आज जागृत भइराखेको छ हजुर। यसरी कसले भने यो पुष्पदन्तले है भगवान शङ्करलाई। ल कति राम्रो हेर्नुहोस्। क्रतौ सुप्ते जाग्रतमसि फलयोगे क्रतुमतां ककर्म प्रध्वस्तं फलति पुरुषाराधनमृते अतस्तं सम्प्रेक्ष्य क्रतुषु फलदान प्रतिभुवं श्रुतौ श्रद्धां बद्ध्वा दृढपरिकरः कर्मसु जन। यज्ञादि कर्म समाप्त भएपछि हुन्छ, नष्ट हुन्छ, तैपनि यज्ञ गर्नेवालाको स्वर्गादि फल प्राप्ति गर्नका लागि निमित्त आफ्नो स्वयं जागृत भएको छ है। भगवानको आराधना बिना आशु विनाशी कर्म भला जस्तो फल कस्तो फल दिन सक्छ? भगवानको भक्ति बिनाको, भगवानको आराधना बिनाको जुनसुकै आशु कर्म भनेको छिट्टै, आशु विनाशी भनेको छिट्टै विनाशी कर्म भला कसरी हुन सक्छ? यसैले कर्ममा हजुरको फल दिनमा जिम्मेवार सम्झेर लोक श्रुतिमा श्रद्धा राखेर कर्ममा प्रवृत्त हुनुपर्छ भनेको छ है। श्रुतिमा वेदमा श्रद्धा राखेर। क्रियादक्षो दक्ष क्रतुपतिरधि सस्तनुभृता ऋषीणामार्तिजं शरणद सदस्याः सुरगणाः क्रतुभंसस्तोत्त क्रतुफलविधानव्यसनिनो ध्रुवं कर्तुः श्रद्धा विधुरमभिचाराय हि मखा। भक्तिको शरण दिनेवाला भगवान, भक्तिको शरण दिनेवाला भगवान यदि यज्ञादि क्रियामा निपुण शरीरधारीको अधिपति अर्थात् प्रजापति दक्ष स्वयं यजमान भृगु आदि ऋषिको रीतिको रूपमा उपस्थित देवतागण सदस्य यी सब कुरा हुँदै यज्ञादि क्रिया फल दिनेवालाको चिन्ता स्वयं गर्ने, स्वयं नै गर्नेवाला हजुर नै याज्ञ ध्वंस भयो, हजुर नै याग ध्वंस भयो हो गया भनेको छ। यस्तो निश्चित हो कि श्रद्धाको बिना गरिएको यज्ञ यजमानको नाश गर्नेवाला छ। यसको सारै हो है। यहाँ भन्न खोजेको के हो भने भक्ति बिना गरिएको जुन यज्ञ छ, श्रद्धाको बिना गरिएको यज्ञ छ भने त्यो यजमान, त्यसको यज्ञ के हुनेछ, नाशको कारण बन्छ भन्न खोजेको। दक्षले के गर्यो हैन, भगवान शिवको निन्दा गर्यो, भक्ति बिनाको यज्ञ थियो, ऊ आफै नाश भयो, यज्ञ पनि विनाश भयो। प्रजानाथ प्रजानाथं नाथ प्रसभमभिकं स्वां दुहितरं गतं रोहिते भूता मृरमयि सुमृशस्य वपुषा तनुष्पाणेर्यातं दिवमपि सपात्रकृतममुं त्रसन्तं तेद्यापि त्यजति न मृगव्याधरभस। जगन नियामक विश्वनाथ लज्जामा सन्ध्या शरीर छोडेर हरिणी बने। यस्तो आफ्नै पुत्री सन्ध्याको साथ हरिणको साथ शरीरको रति गर्नको लागि इच्छुक भएर ब्रह्माजी अति कामुक भएर, यो पनि शिवपुराणमा छ है, सन्ध्यामा मोहित भएको कथा बिजोग हेर्नुहोस् है। बलात्कारको लागि गमन गर्नका लागि मृगरूप उनको पिनाकधारी भगवान शङ्करले के गर्नुभयो, उत्साह स्वरूप बाण स्वर्गमा पहुँच्ने उनीहरूले शरीरमा प्रविष्ट भएर अत्यन्त व्यथित भवित भएर ब्रह्माजी हेर्नुहोस्, ब्रह्माजीलाई यसरी त्यो सम्पूर्ण कामना नष्ट गराइदिएर ब्रह्माजीको आज पनि त्यसैले यहीँ शरीरमा प्रविष्ट भएर अत्यन्त व्यथित भयभीत भएका ती र आफ्नो ब्रह्माजीको आज पनि छोड्नेवाला छैनन्, भगवान शङ्करले छोडेका छैन। सुलावन्या संसाधृतु समन सुलावन्या संस्राधृत धनु समन्हाय तृणवत। सबै यो शिवपुराणकै कथा छन् हजुर। ब्रह्माजीले के गर्नुभयो, सन्ध्यामा मोहित भएर होइन खोज्दाखेरि भगवान शङ्करले ब्रह्माजीको त्यो मोहलाई नाच्नु भएको प्रसङ्गको सारो हो यो है। सुलावन्या संसाधृत धनु समन्हाय तृणवते पुरपृष्ठं दृष्टा पुरमथन पुष्पायुधमपि यदि स्त्रैण्यं देवी यमनिरत देहार्धघटना दवैति त्वामद्धावत वरद मुग्धा युवतया। हे त्रिपुरारी, यम नियम परायण हे भगवान, पार्वतीको सौन्दर्यबाट नै शङ्करजीको वशमा गर्न सकिन्छ। पार्वतीको सौन्दर्यबाट शङ्करजीको गर्न सकिन्छ। आशाबाट धनुष उठाउनेवाला कामदेवको क्षणभरमा तिनको समान नै नेत्रबाट नै भगवान शङ्कर दग्ध देखेर नै यदि पार्वती अर्धाङ्गिनी बन्नबाट आफ्नो त्रिवश सम्झिन्छन् त यो ठिक हो, किनकि युवती तत्त्व विवेकहीन हुन्छन् भनेको छ। ओहो, युवती के हुन्छन्, तत्त्व विवेकहीन हुन्छन् भन्यो है। भगवान शङ्करले के गरिदिनु भयो भने पार्वतीको जहाँ तपस्या गरिरहेको थियो भगवान शङ्करले कामदेव होइन, कामदेवलाई भस्म गराउनु भयो। पार्वतीलाई बडा दुःख लाग्यो होइन। कामदेव भस्म गराएपछि भगवान शङ्करले आफूलाई ग्रहण गर्नुहुन्न भन्ने भगवान शङ्कर पार्वतीलाई अत्यन्त चिन्तित भएर अनि यहाँ भगवान शङ्करले चाहिँ धेरै विचार गर्नुभएको प्रसङ्ग रहेछ यो। अलिकति यो पनि शिवपुराणकै कथा हो है। मसाने स्वा क्रीडा स्मरहर पिशाचा सहचरा चिताभस्मलेपस्त्रगपिण्डरोटी परिकरः अमङ्गल्यं शीलं तव भवतु नामैवमखिलं तथापि स्मर्तॄणां वरद परमं मङ्गलमसि। कामान्तक वरद भगवान मसानमा क्रीडा हैन, भगवान कामान्तक वरद भगवान मसानमा क्रीडा, प्रेत पिचासको साथी भगवान शङ्कर चिता भस्म लिपन गर्ने शरीरभरि अनि मनुष्यको खोपडीको माला धारण गर्ने, यस प्रकार हजुरको सारा स्वभाव चाहिँ अमङ्गल हो। तथापि हजुरको स्मरण गर्नेवालाको लागि चाहिँ हजुर के हुनुहुन्छ, परम मङ्गलकारी हुनुहुन्छ। कति राम्रो श्लोक हेर्नुहोस् त, कति दिव्य के। भगवान्ले जति बाहिर वेशभूषा अमङ्गल दले पनि भगवान्लाई सम्झने व्यक्ति चाहिँ मङ्गल हुन्छ। भनेपछि भगवान्मा कति शक्ति छ भोलेनाथ भगवान शङ्करमा हेर्नुहोस्। मन प्रत्यक्ष चित्ते सविधमवधायात्तमरुतः प्रहृष्य द्रोमाणः प्रमदसलिलोत सङ्गीतदृशः यदा लोक्याराधं हृदयैव निमज्यामृतमयि दधत्यन्।
तस्तत्त्वं किमपि यमिनस्तत् किल भवान्। हेर्नुहोस् है त, संयमी पुरुष हैन, जबसम्म संयम हुँदैन केही छैन। संयमी पुरुष नियमादि शास्त्रीय विधिको साथ प्राणायामबाट प्राणलाई रोकेर मनको प्रत्याहारद्वारा अन्तर्मुख बनाएर एवं हैन, लामो वाक्य गरी बनाइदिएको छ यहाँ व्याख्या है, बनाएर एवं हृदय कमलादि देश विशेषमा धारणपूर्वक ध्यान र समाधिबाट निश्चल बनाएर रोमाञ्चयुक्त भएर आनन्दाश्रुपूर्ण नेत्रबाट जस वाचामगोचर तत्त्वको देखेर अमृतमय सरोवरमा डुबुल्की लगाउँदै रहेको आन्तरिक आनन्दको प्राप्त हुन्छ, त्यो तत्त्व हजुर नै हो। मैले यति लामो होइन, यो एउटै वाक्यमा यत्रो अर्थ लेखिदिएको छ, हेर्नुहोस् है। संयमी पुरुष यम नियमादि शास्त्रीय विधिको साथ प्राणायामबाट प्राणलाई रोकेर मनको प्रत्याहारद्वारा हैन अन्तर्मुख बनाएर एवं हृदय कमलादि देश विशेषमा धारणपूर्वक ध्यान र समाधिबाट निश्चल बनाएर रोमाञ्चयुक्त भएर आनन्दाश्रुपूर्ण नेत्रबाट जो बामा गोचर तत्त्वको देख्छ, यति साधना गरेर जुन तत्त्वलाई देख्छ, अमृतमय सरोवरमा डुबुल्की लगाउँदै आन्तरिक आनन्द कसले प्राप्त गर्छ, त्यो तत्त्व के हो त? शिव तत्त्व नै हो। ल, आज कति राम्रो कुरा आयो हजुर, यति राम्रो छ नि यो शिवमहिम्न स्तोत्र हैन। सकिन्छ सधैँ पाठ गर्ने हजुर, यसै गरी अर्थ बुझ्दै जाने है, प्रयास गर्दै जाने, प्रयास गर्ने हो हैन। कहीँ यताउति पहिला भुलचुक होला, नजाने होला, अभ्यास गर्दै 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 जाँदा त एक दिन एक दिन त सफलतामा पुग्छ नि। सजिलैसँग अर्थ भएका पनि ग्रन्थहरू पाइन्छन्, ल्याउने, अध्ययन गर्ने, स्वाध्याय गर्ने हजुर। बाहिरमुखी दृष्टि गरेर बाहिर मात्रै रमाएर मात्रै हाम्रो जिन्दगी सखाप हुन्छ हजुर, बर्बादै हुन्छ, हाम्रो जीवन डुब्छ। यो कुरालाई बुझ्नुहोला। तमर्कस्तं सोमस्त्वमसि पवनस्त्वं हुतवः त्वमापस्तं व्योम त्वमुधरिणरा धरणिरात्मा त्वमिति च परिच्छिन्नमेवं त्वयि परिणता बिभ्रतु गिरं न विद्मस्तत्त्वं वयमिह तु यत्त्वं न भवसि। कति राम्रो श्लोक हेर्नुहोस् त। हजुर नै सूर्य हुनुहुन्छ, हजुर नै चन्द्रमा हो होइन, भगवान् शङ्करदेखि बाहेक केही पनि होइन रहेछ। ल शिवमहिम्नले त यो भने, ए सुन्नुहोस् है त कति राम्रो। हजुर नै सूर्य, हजुर नै चन्द्रमा, हजुर नै वायु, हजुर नै अग्नि, हजुर नै जल, हजुर नै आकाश, हजुर नै पृथ्वी, हजुर नै आत्मा यजमान। बस भगवानको स्वरूप यस प्रकार बुद्धि परिपाकवाला हजुरको परिच्छिन्न गएको छ। यो जगतमा त्यो वस्तु कहीँ पनि हजुरदेखि भिन्न कोही पनि छैन, भगवानदेखि भिन्न यहाँ केही पनि छैन, कोही पनि छैन, सबै नै भगवान शिवमय छ। त्यसैले त्रयी तिस्रो वृत्ति त्रिभुवनमथो त्रिनपि सुरा नकारादैर्वर्णै त्रिभिरभिदधत्तीर्ण विकृति तुरीयं ते धाम ध्वनिभिरवरुन्धानमणुभिः समस्तं व्यस्तं त्वां शरणदगृह्णात्योमिति पदम्। आहा, शरणागतको शरण दिनेवाला हे भगवान भोलेनाथ भगवानसँग त बडा विचित्र हेर्नुहोस्। आशुतोष छिट्टै खुसी पनि भइहाल्ने। तिनै वेदको जाग्रत स्वप्न सुसुप्ति यी तीन अवस्थाको, स्वर्ग पृथ्वी पाताल यी तिनै लोकको, ब्रह्मा विष्णु शिव यी तिनै देवको, अकार उकार मकार तिनै वर्णको बताउनेवाला सर्वविकारातीत चतुर्थ है, चतुर्थ अवतार, चतुर्थ नै भनिन्छ भगवान है। हजुरको धामको सूक्ष्म ध्वनिबाट प्रतिपादन गर्नेवाला औ म यो व्यस्त और ओम यस्तो समस्त पदको प्रतिपादन गर्दछ भने है। भगवान शङ्करको यसरी व्याख्या गरेको छ। भगवान शङ्करको अष्टमूर्ति भव सर्वो रुद्र पशुपति रथोग्र सह महा तथा भीमेशानविति यदभिधानाष्टकमिदम् अमुष्मिन् प्रत्येकं प्रविचरति देवश्रुतिरपि प्रियायास्मै धाम्ने प्रणिहित नमस्योऽस्मि भवते। हे भगवान्, भव सर्व पशुपति उग्र महादेव तथा भीम ईशान, यस प्रकारबाट जो आठ नाम छ है, यी जसरी आठ नाम छ, यसमा हरेक नाम श्रुति पनि प्रमाण रूप आउँछ, उनको प्रतिपादन गर्दछ। यो सर्वप्रिय तेज स्वरूप हजुरको म प्रणाम गर्दछु भनेको छ भोलेनाथ भगवान शङ्कर पनि। नमो निदिष्टाय प्रियदवदविष्टाय च नमो नमः क्षोदिष्टाय स्मरहरमहिष्ठाय च नमः। नमो वरिशिष्ठाय त्रिनयनयविष्ठाय च नमो नमः सर्वस्मै ते तदिदमिति सर्वाय च नमः। आहा, हेर्नुहोस् त, यो त पाठै सुन्दा पनि बडा कल्याण हुन्छ हजुर। यो महिम्न स्तोत्र नि पाठ, विष्णु सहस्रनाम, महिम्न स्तोत्र, शिव सहस्रनाम, यो त सबै शिव पुराण पढ सुने समानको फल प्राप्ति हुन्छ हजुर। हेर्नुहोस्, हे निर्जन वन प्रिय भगवान, अत्यन्त समीपवर्ती र अत्यन्त दूरवर्ती हजुरलाई बार बार प्रणाम छ। भगवान नजिकमा पनि सबैभन्दा नजिक पनि हुनुहुन्छ, टाढाको लागि धेरै टाढा पनि हुनुहुन्छ। त्यसैले नजिकवर्ती र दूरवर्ती कामान्तक हे भगवान, अत्यन्त छोटो र अति महान हजुरलाई बारम्बार छ। हे त्रिनेत्रधारी परमेश्वर, अति वृद्ध र अति युवा, हैन, धेरै वृद्ध पनि हुनुहुन्छ भगवान शङ्कर, धेरै बुढो वृद्ध पनि हुनुहुन्छ। हे परमात्मा, सर्वस्वरूप र तत्कारको परोक्ष रूपबाट जसले भनिएको छ इदम कर्म भनेको छ है, अपरोक्ष स्वरूपबाट जसको कहेको छ उसको अधिष्ठान स्वरूप हजुरलाई म बार बार प्रणाम गर्दछु भनेको छ। हेर्नुहोस् त, कति राम्रो। बहुल रजसे विश्वोत्पत्तौ भवाय नमो नमः। प्रबलतमसि तत् संहारे हराय नमो नमः। जनसुखकृति सत्त्वोद्रिक्तौ मृडाय नमो नमः। प्रमहसि पदे निस्त्रैगुण्ये शिवाय नमो नमः। विश्वको उत्पत्तिको निमित्त उद्रिक्त रजोगुणधारी सृष्टिको हेतु ब्रह्ममूर्ति भव भगवानको बार बार प्रणाम छ। विश्वको संहारको निमित्त उद्रिक्त तमोगुणधारी हैन अब रुद्रमूर्ति हर भगवानको बार बार प्रणाम छ। सकल जनसुखको निमित्त सत्वोद्रेक कालमा विष्णुमूर्ति मृड भगवानको बार बार नमस्कार छ। त्रिगुणातीत अवस्थामा मायानु विभूत ज्ञान तेज स्वरूप परब्रह्म स्वरूप शिवको बार बार प्रणाम छ। यसरी स्तुति गरेको छ त भगवान। कृश परिणति चेतः क्लेशवश्यं कचेदं कच तव गुणसीमुल्लङ्घिनी सस्वधृति इति चकित ममन्दीकृत्य मां भक्तिराधाते वरद चरणयोस्ते वाक्य पुष्पोपहारम। आहा, कति राम्रो हेर्नुहोस् त। अभिष्टप्रद भगवान, अल्प परिपाकवाला भनेको अपरिपक्व है, अपरिपक्व अविद्या अस्मिता आदि क्लेशको पराधीन या क्लेशको वशीभूत मेरो चित्त त कहाँ, मेरो चित्तको के कुरा हैन, गुणको सीमाको पार गर्नेवाला हजुरको शाश्वतको महिमा कहाँ, मेरो त्यस्तो अपरिपक्व अविद्याले युक्त भएको चित्त कहाँ, हजुरको त्यो सारा गुणको पार गर्नेवाला हजुरको शाश्वत महिमा कहाँ। यस प्रकार भीत मलाई भीतिरहित एवं निरलस बनाएर मेरो भक्ति नै हजुरको चरणमा महिम्न स्तुतिको वाक्यरूपी पुष्पको म महिम्न स्तुतिको वाक्यरूपी पुष्प भेटी म चढाउँछु भगवानलाई। हेर्नुहोस्, भगवानमा कसरी भक्ति गर्नुपर्छ, कसरी प्रेम गर्नुपर्छ, कसरी बताएको छ महिम्न स्तोत्रले। हेर्नुहोस् त। असितगिरिसमं स्यात् जलं सिन्धुपात्रे सुरतरुवर शाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं नयाति। भगवानको हेर्नुहोस् है, हे परमेश्वर, नीलाञ्जन पर्वत चाहिँ के भइदियो त भन्दाखेरि किताब, सागर चाहिँ कलम हैन, सागर चाहिँ के भइदियो मसी भइदियो, कल्पवृक्ष शाखा चाहिँ कलम हो, पृथ्वीको पत्र कागज भयो, अनादि अनन्त काल तक चाहिँ सरस्वतीले लेख्न थाल्नुभयो हैन। लेख्दा पनि हजुरको गुण बखान गरेर सरस्वतीले लेख्दाखेरि समुद्र नै मसी भइदियो, पर्वत चारा हैन किताबहरू बने, कापी बने, कलम भए, पृथ्वी नै पत्र बन्यो, लेख्नेवाला सरस्वती। हेर्नुहोस् है, यति सरस्वती छिन् अनन्तकालसम्म लेख्दा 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 लेखेर थाक्छिन् सरस्वती बरु, तर भगवानको महिमाको गुणगान लेखेर कहिले सकिनेवाला छैन। त्यस्तो दिव्य छ भगवान शङ्कर, गुणातीत, हजुरको गुणातीत रूपको पार पाइसक्नु रहेनछ। असुर सुर मुनीन्द्रैरर्चित सिन्धुमौलेर्ग्रथित गुणमहिम्नो निर्गुणस्येश्वरस्य सकल गुणवरिष्ठः पुष्पदन्ताभिधानो रुचिरमलघुवृत्तै स्तोत्रमेतच्चकारः। ल हेर्नुहोस् है, असुर देवता मुनिद्वारा पूजित चन्द्रशेखर भगवान शङ्कर, गुण महिमायुक्त अथवा निर्गुण भगवान शङ्करको समस्त गुणमा श्रेष्ठ पुष्पदन्त नामको गन्धर्व राजा त गन्धर्व त हुने पुष्पदन्त। कति भक्त हेर्नुहोस् त, कस्तो व्याख्या हेर्नुहोस्। अझ कति या मैले अझ मै आफैले बुझ्न सकिरहेको छैन, अझ म फेरि दोहोऱ्याएर दिनभरि आज यही पढ्छु। यति आनन्द आएको छ हजुर, मलाई पुगेको छैन, समय छोटो हो है यो लाइभमा बस्न। म आफैले पनि अझ विशेष यसको फेरि पनि अध्ययन गरेर अझ विशेष विशद व्याख्या म अर्को सोमबार हैन फेरि बताउँछु, सुन्दै जानु। यति राम्रो छ हेर्नुहोस् है। त्यसपछि गुडीमा श्रेष्ठ पुष्पदन्त नामका गन्धर्वराज बडा बडा छन्दमा यो सुन्दर स्तुति बनाउनु भयो। यो त शिखरिणी छन्द छ हैन, कति राम्रा अनेकौँ यो मालिनी छन्दहरू छन्, धेरै छन्द पनि राखेको छ। अहरहर नवद्यं धुर्जटे स्तोत्रमेतते पठति परमभक्त्या शुद्धचित्तः पुमान्यः। स भवति शिवलोके रुद्रतुल्यस्तथात्र प्रचुरतर धनायुः पुत्रवान् किरीटिमांसः। शङ्कर भगवानको निर्दोष स्तोत्र शुद्ध चित्त भएर परम भक्तिले प्रतिदिन जो मनुष्य पढ्छ, हेर्नुहोस् प्रतिदिन भनेको छ, यो भगवान शङ्करको शुद्ध चित्त भएर परम भक्तिले प्रतिदिन जसले पढ्छ ऊ शिवलोकमा शिव सायुज्यको प्राप्त गर्छ र यस लोकमा महान धनी एवं दीर्घायु पुत्रवाला कीर्तिवाला हुनेछ यो पढ्नाले। ल यति राम्रो। दीक्षादानं तपस्तीर्थं ज्ञानं यागादिका क्रिया महिम्नस्तव पाठस्य कलां नार्हन्ति षोडशीम्। आसमाप्तमिदं स्तोत्रं सर्वमीश्वरवर्णनम् अनौपम्यं मनोहारी पुण्यं गन्धर्वभाषितं। महेशान्नापरो देवो महिम्नो नापरास्तुति अघोरान्नापरो मन्त्रो नास्ति तत्तं गुरोः परम्। कुसुमदशननामा सर्वगन्धर्वराज शशिधरवरमौलेर्देवदेवस्य दास। स खलु निजमहिम्नो भ्रष्ट एवास्य रोषात् तवनमिदमकार्षीत् दिव्यदिव्यं महिम्नः। सुरवरमुनिपूज्यं स्वर्गमोक्षैकहेतुं पठति यदि मनुष्यः प्राञ्जलिर्नान्यचेतः। व्रजति शिवसमीपं किन्नरैस्तूयमान तवनमिदममघोषं पुष्पदन्तप्रणीतम्। आहा, कति दिव्य श्लोक छ, सुन्नुहोस् है ध्यान दिएर। श्रीपुष्पदन्तमुखपङ्कजनिर्गतेन स्तोत्रेण किल विषहरेण हरप्रियेण कण्ठस्थितेन पठितेन समाहितेन सुप्रीणितो भवति भूतपतिरे महेश। इति सा वाङ्मयी पूजा श्रीमच्छङ्करपादयो अर्पिता तेन देवेशः प्रियतां मे सदाशिवः। यदक्षरं पदं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देवः प्रसीद परमेश्वरः। ल हेर्नुहोस्, कहीँ गल्ती त्रुटि भयो भने भगवान्सँग यसरी माफी मागेको छ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ महादेव शिव शङ्कर शम्भो उमाकान्त हर त्रिपुरारी मृत्युञ्जय वृषभध्वजशूलिन् गङ्गाधर मृडमदनारे। हरि शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रं पशुपतिमीशानं कलये काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गाउनु होला सबैले है त, मेरो भिडियो लाइभ जसले हेर्नुहुन्छ एकछिन मसँगै गाउनु होला एक मिनट। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो, जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो, जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो, गौरी शङ्कर जय शम्भो, जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। कति राम्रो कुरा हेर्नुहोस् त। यो महिम्न स्तोत्रको मैले संक्षेपमा है, सार संक्षेप, यो पुरो विस्तृत व्याख्या मैले गर्ने समय अहिले भ्याइनँ है। म कुनै दिन फेरि पनि म यसै गरी यो महिम्न स्तोत्रको अर्को सोमबार नै आउँछ, साउन महिनाभरि जुन समय मिलाउन सक्छु मेरो लाइभमा चाहिँ जोडिदिनु।